स्रोत खानेपानी बिक्रीबाट प्राप्त हुने महसुल नै हो। साथै नगरपालिका, प्रदेश र सङ्घबाट प्राप्त हुने अनुदान पनि संस्थाको आय स्रोत रहेको छ। संस्थाको हर आर्थिक पाटोलाई पारदर्शी राख्नु मेरो मुख्य जिम्मेवारी सदा सिरोपर गर्दै आएको छु र यहाँले दिनुभएको साथ र विश्वासलाई कायम राख्न पनि प्रयासरत नै छु। आदरणीय सभाध्यक्षज्यू, विक्रम सम्वत 2064 साल वैशाख 17 गते स्थापना भएको यस संस्थाले विधिवत रूपमा विक्रम सम्वत 2075 साल मङ्सिरदेखि खानेपानी वितरण गर्न लागेको हो। संस्था स्थापना गर्न नेपाल सरकारको 70% लगानी र उपभोक्ता सदस्यहरूबाट 30% लगानी रकम सङ्कलन गरी आयोजना सम्पन्न गरिएको थियो। 30% जनसहभागिताको रकम पुर्याउन संस्थाले उपभोक्ता सदस्यहरूबाट धारा जडान शुल्क र बाँकी रकम टिडिएफ र स्थानीय सहकारी संस्थाबाट गरी 2 करोड 15 लाख रुपियाँ बराबरको ऋण लिएको कुरा अवगत नै छ। सहकारीको ऋण तिरिसकेको र हालसम्म टिडिएफको ऋण करिब 59 लाख मात्र तिर्न बाँकी रहेको जानकारी गराउन चाहन्छु। खर्चलाई न्यूनीकरण गरी छिटोभन्दा छिटो टिडिएफको ऋण तिरिसक्ने र संस्थाको आम्दानीलाई उपभोक्ता र संस्थाको हितमा काम गर्ने हाम्रो लक्ष्य रहेको छ। हाम्रो संस्थामा अथाह पानीको स्रोत हुँदा हुँदै पनि सेवा क्षेत्र विस्तार गर्न नपाइएको, नगरपालिका तथा स्थानीय सरकारले आफ्नो नीति तथा कार्यक्रममा खानेपानी संस्थाहरूसँग खासै समन्वयकारी भूमिका निर्वाह नगरेकोले हालसम्म 2205 उपभोक्ता समितिमा सीमित हुनु परेको छ। हाम्रो जलस्रोत र पर्याप्त पानीलाई उपभोग गर्न पाउने हो भने हामी छिट्टै नै ऋणमुक्त हुने र संस्थालाई आर्थिक रूपमा सक्षम हुनेमा कुनै दुई मत छैन। आदरणीय सभाध्यक्षज्यू, संस्थाले समाजप्रतिको आफ्नो उत्तरदायित्वलाई बिर्सेको छैन। आफ्नो नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दा विपन्न परिवार, विद्यालय र विपदका बेला सहयोग गर्न र फायर हाइड्रेन्ट खरिद गर्न रकम छुट्याएका छौँ। विद्यालयमा पानीको महसुलको 50% छुट, वार्षिक रूपमा 4 विपन्न घर परिवारलाई धारा जडानमा लाग्ने शुल्क छुट, घरमा शोक पर्दा वा आगजनी जस्ता विपद परेको बेला महसुल छुट, विपन्न विद्यालयहरूमा अध्ययन गर्ने विपन्न विद्यार्थीहरू अध्ययन गर्ने हाम्रो सेवा क्षेत्रका विद्यालयहरूमा आर्थिक सहयोग गरिँदै आएका छौँ। साथै आफ्नो कार्यक्षेत्रभित्र सम्पूर्ण नागरिकले शुद्ध पानी पिउन् भन्ने, शुद्ध पिउने पानी उपभोग गरून् भन्ने हेतुले यस वर्ष पूर्ण वडा घोषणा गर्न धारा जडानका लागि बजेट विनियोजन पनि गरिएको जानकारी गराउँदछु। विगतमा गरिएको प्रस्तावित कार्यक्रममा वित्तीय प्रक्षेपण धेरै लक्ष्य हासिल गर्न सफल भएका छौँ। यस वर्ष पनि हामीले प्रस्तावित कार्यक्रमका लागि बजेट प्रक्षेपण गरेका छौँ। आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को अनुमानित प्रस्तावित आय व्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। साथै 2081-82 को वित्तीय विवरण लेखा परीक्षक सीए नेमराज पौडेलबाट गरिएको लेखा परीक्षण प्रतिवेदन तथा प्रतिवेदन साधारण सभा समक्ष प्रस्तुत गरिएको छ। कृपया अध्ययन गरी सल्लाह सुझाव दिनुहुन सम्पूर्ण अनुरोध गर्दछु। र हाम्रो यो प्रतिवेदन हाम्रो वेबसाइट एप्लिकेसनमा पनि हेर्न पढ्न सक्नुहुनुहुन्छ भन्ने कुरा पनि जानकारी गराउँछु। र हामीले हाम्रो यसको क्युआर हामीले यहाँ टाँसेका छौँ, क्युआरबाट स्क्यान गरेर पनि हाम्रो प्रतिवेदन सबै पढ्न सक्नुहुन्छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। र यो प्रतिवेदन यो हाम्रो धेरै बुँदाहरू भएकोले गर्दा म धेरै समय नलिकन यसलाई संक्षिप्तमा भन्न चाहन्छु र बाँकी सो अध्ययन गरी सल्लाह सुझाव दिन पनि अनुरोध गर्दछु। श्रावण 2082 श्रावणदेखि 2082 मङ्सिरसम्ममा कुल आम्दानी 40,88,825 रुपियाँ 44 पैसा, कुल खर्च 40,88,825 रुपियाँ हामीले कुल आम्दानी गरेका छौँ भने यो मङ्सिरसम्ममा, साउनदेखि मङ्सिरसम्ममा कुल खर्च 39,79,275 रुपियाँ 15 पैसा गरिएको छ र हाम्रो बचत 1,09,550 रुपियाँ रहेको छ जानकारी गराउन चाहन्छु। साथै आगामी आर्थिक वर्षको लागि जम्मा रु 1,80,48,500 रुपियाँ बराबरको बजेट प्रक्षेपण गरेको जानकारी गराउन चाहन्छु। सम्पूर्ण कुराको विवरण यस बुकलेटमा, हाम्रो बुकलेटमा तथा हाम्रो वेबसाइट र एप्लिकेसनमा रहेकोले अध्ययन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपभोक्ता सदस्यज्यूहरू, यहाँहरूले प्रदान गर्नुभएको अमूल्य समय र विश्वासका साथै वर्तमान उपभोक्ता समिति, लेखा समिति, कर्मचारी एवं हाम्रो संस्थालाई माया गर्नुहुने, सुझाव सल्लाह दिनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं उपभोक्ता सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा थप सहयोग र सद्भावको निरन्तरता सहित सुझावको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। जय नमुना शिवनगर खानेपानी।